ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। हामी सबैजनालाई ईश्वरको महिमा गर्न सिकाउनुहुने, ईश्वरको महिमा यस्तो तरिकाबाट गरियो भने ईश्वर प्राप्त गर्न सकिन्छ भन्ने एउटा सत्यको बाटो देखाउनुहुने सच्चाइ केन्द्र नेपालका प्रमुखज्यू, उपप्रमुखज्यू, साथै उहाँहरूको सम्पूर्ण घर परिवारमा म शिर निवाएर सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यो सच्चाइ केन्द्र नेपाल यहाँ मात्रै नभइकन विश्वका कुना कुनामा छरिएर शाखाहरू सञ्चालन गर्नुहुने सम्पूर्ण शाखा प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, साथै उहाँहरूको सम्पूर्ण शाखालाई पनि म यहीँबाट सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यस संस्थाका आज्ञाकारी लिडरहरू हुनुहुन्छ, उहाँहरूले गर्दा नै यो शाखा भव्य तरिकाले सञ्चालन भइरहेको छ। यस केन्द्र पनि भव्य तरिकाले सञ्चालन भइरहेको छ। सम्पूर्ण लिडरहरूलाई म शिर निहुराएर सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र हाम्रो यस कार्यक्रमलाई विश्वका विभिन्न ठाउँमा पुर्याउन सहयोग गर्नुहुने क्यामेरा पर्सन सरहरू, सङ्गीतमा धुन भर्नेहरू, सङ्गीतकर्मी सरहरू, हामीलाई बाहिर पार्किङमा पनि सहयोग गरेर हामीलाई सजिलो गर्नुहुने पार्किङमा खटिने सरहरू, साथै सम्पूर्ण यस केन्द्रलाई नै सुरक्षाको जिम्मा लिएर सुरक्षा दिएर खटिरहनुहुने सुरक्षाकर्मी साथीहरू, अग्रज सरहरूलाई पनि म हृदयबाट नै सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र ईश्वरको महिमा गर्ने बित्तिकै आफूमा भएका समस्याहरू समाधान हुन्छन्, सुख शान्ति समृद्धिले घर भरिन्छ भन्ने एउटा विश्वास लिएर यस पवित्र मन्दिरभित्र छिर्नुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूलाई म हृदयबाट नै सुसम्मान व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद परिसक्यो। हजुरको घर दैलोमा सदा सर्वदा पिताको आशीर्वाद परिसक्यो, हजुरहरूले विश्वास मात्रै गरेर हेर्नुहोस् भन्न पनि चाहन्छु। साथै मैले सम्मान गर्न बिर्सिएका, मैले कुनै कुराले छुटेका, मैले सम्मान गर्नुपर्ने सम्पूर्ण अग्रजहरूलाई पनि म शिर निवाराएर ईश्वरको भरिपूर्ण आशीर्वाद साथै मेरो नमस्कार पनि व्यक्त गर्न चाहन्छु। र आज यस गवाई प्लस वचनको समय छ। तपाईँहरू सबैजना शिक्षा खाइराख्नु भएको छ, गवाई वचन सुनिराख्नु भएको छ। सबैजना अब त ईश्वरले वचनमा भनेअनुसारै तपाईँहरू त शिक्षक समेत भइसक्नु होला भन्ने एउटा वचन अनुसार सुरु गर्न चाहे ईश्वरले त्यो अगुवाई गर्न चाहनुभयो। हामी सबैजना ईश्वरको राज्यमा शिक्षकहरूलाई सिकाउने हुन सक्नुपर्ने हुन्छ, तर खराब कुरा कहिल्यै पनि बोल्नु हुँदैन। तपाईँहरूले ईश्वरले ठाउँ ठाउँमा वचन दिनुभएको छ, तेरो मुखको रखवाली गर, तेरो मुखमा लगाम लगा भन्नुभएको छ। हामी ईश्वरको सन्तानहरू अरूबाट अरू जस्तो हामी हुनुभन्दा पनि हामी जस्तो अरूलाई बनाउन हामी प्रयास गर्नुपर्ने हुन्छ, ताकि हामीले अरूको नक्कल गरे हिँडेका छन् भन्नुभन्दा पनि हाम्रो नक्कल सारा जगतले गर्यो भने ईश्वरले पनि हामीलाई के भन्नुहुन्छ त, स्याबास मेरो सन्तान भनेर भन्नुहुन्छ। यसै कारणले एउटा दृष्टान्तबाट सुरु गर्न चाहेँ मेरो गवाई। एउटा साइन्समा मास्टर गर्नुभएको एकजना साथी हुनुहुन्थ्यो र त्यसपछि अर्को हामी जस्तै ईश्वरको पवित्र सन्तान हुनुहुन्थ्यो। दुईजना दुवैजना पिएचडी गर्दै हुनुहुन्थ्यो, दुईजना दुवैजना पढ्दै हुनुहुन्थ्यो। एउटा साइन्सको कुरा गर्नुहुन्थ्यो, अर्काले के गर्नुहुन्थ्यो त ईश्वरको सन्तानको कुरा गर्नुहुन्थ्यो। सुन्नुहोस् है, एकदम ख्याल गर्नुहोस्, यसले मेरो जीवन उठायो भने तपाईँहरूको जीवन पनि उठाउन प्रयास गर्छ, मन उठाउन प्रयास गर्छ। मैले भन्दै आइरहेको छु, यहाँ आएर झुल्नी निदाउने एक आपसमा कुराकानी गर्न आउने हो भने अहिलेको गवाईले, अहिलेको दृष्टान्तले ख्याल गर्छ। त्यसैले सतर्क हुनुपर्ने हुन्छ। सधैँ भनिराख्दाखेरि ए यो नै आफू जान्ने छ र सधैँ सम्झायो भने जस्तो हुन्छ, आफैले बुझ्नुपर्ने हुन्छ। आफैले जब बुझिन्छ तब बल्ल मनबाट उठ्यो भने कसैले छेकेर पनि छेक्नेवाला छैन, कसैले नजा भने पनि रोकिनेवाला छैन, कसैले हामीलाई छेक्न सक्दैन, किनकि हामी ईश्वरको महिमामा महिमित हुन हिँड्दैछौँ। र यति वर्ष म ईश्वरको राज्यमा टेकेको यति वर्ष भयो, मैले ईश्वर चिनेको यति वर्ष भयो भनेर हात ठडाएर तपाईँको जो ताली बजाउनुभन्दा पनि म यतिको महिमित भएँ, म हिजो आएर आज महिमित भएँ भनेर नाच्नुभयो भने ईश्वरले पनि स्याबास भन्नुहुन्छ। त्यसैले यति वर्षदेखि त महिमा गरेको भनेर आफैलाई भ्रममा पार्नुभन्दा पनि यतिको महिमित भइसकेँ म, मलाई हेर, मेरा गवाईहरू हेर, मेरा जीवन कति परिवर्तन भयो भनेर अरूलाई देखाउन सक्नुभयो भने बल्ल सुसमाचार हुन्छ। ईश्वरले के भन्नुभएको छ त? मेरो सुसमाचार जगतैभरि सुना भन्नुभएको छ। सुसमाचार भनेको तपाईमा ईश्वरले गरिदिएको प्रगति देखाउनु हो। तपाईमा भएको ईश्वरले गरिदिएका गवाईहरू, तपाईमा भएका ईश्वरले गरेका मिराकलहरू, चमत्कारहरू अरूलाई सुनाउनु नै सुसमाचार हो। यो बुझ्नुपर्ने जरुरी छ। र अनि ती साइन्स पढेका साथी सधैँ ईश्वरको निन्दा गर्ने, अनि त्यसपछि अर्को साथी सधैँ ईश्वरको के गर्ने त भय मान्ने, प्रशंसा गर्ने। त्यसै क्रममा जे काम पनि मैले पढेर गरिहाल्छु, म त साइन्सले गर्छ भन्ने साइन्सवाला अर्को होइन, जे गरेको छ पिता हजुरले गर्नुभयो धन्यवाद भन्ने। इक्जाम आउँछ, एउटा रातभरि पढेको छ, अर्को नै रातभरि पढेको छ, एउटा पास भइसकेपछि पिता धन्यवाद हजुरले गर्दा भन्ने ईश्वरको सन्तानले, अर्कोले होइन मैले पढेको थिएँ पास भएँ भन्ने। यस्तै तरिकाले उहाँहरूको दिनचर्या बितिराखेको थियो। अनि त्यो सांसारिक साथीलाई एक दिन समस्या परेछ। उहाँ गइसकेपछि विभिन्न कुरा गर्नुभयो, विभिन्न ठाउँमा जानुभयो, विभिन्न ठाउँमा भन्नुभयो, समस्याको समाधान भएन। अनि त्यो समस्याको समाधान नभएपछि ईश्वरको सन्तानसँग कुरा गर्नुभएछ, तिमीलाई त कहिले पनि हालत आएको देख्दिनँ, सामान्य ज्वरो आएको पनि देख्दिनँ, मलाई त यस्तो समस्या छ, तिमी र म सँगै पढ्छौँ, सँगै हिँड्छौँ, सँगै खान्छौँ, एउटै खाना खान्छौँ, एउटै कलेज पढ्छौँ, किन भनेर उहाँले सोध्नु भएछ। सोद्धाखेरि उहाँले होइन मेरो त यो पिताले गर्नुभएको भनेर उहाँले भनिसकेपछि ईश्वर तैँले देखेको छस् भने त्यहाँबाट उहाँ झर्किन सुरु गर्नुभएको छ। देखेको छस्, उसले देखेकै छैन, कसरी देखेको छु भन्ने, मैले देखेको त छैन, अनुभव गर्छु। तँ साइन्स पढेको मान्छे, जबसम्म साइन्समा त तैँले सुनेको छस् बाहिरी बल प्रयोग गरेर केही दूरी पार पनि गरिँदैन भने त्यसलाई कार्य भनिँदैन भने तैँले ईश्वरलाई देख्दै नदेखे किन ईश्वर देखेको छु, ईश्वरले गरेको छस् भनेर उसलाई झपार्यो। झपारिसकेपछि उहाँ त शान्त, हामी जस्तै शान्त स्वभावको हुनुहुन्थ्यो। त्यसैले शान्त हुनुपर्छ, नम्र हुनुपर्छ, वचन दिनुभएको छ त ईश्वरले। अनि ए साथी, तिमीले यो बजारमा डेन्टिस्ट देखेका छौ भनेर उहाँले सोध्नुभयो। डेन्टल देख्नु भएको छ भनेपछि मैले किन नदेखेँ, छ्याप छ्याप बजारमा सबै ठाउँमा मैले डेन्टल देखेको छु भनेर अविश्वासीले भन्नुभएछ। अनि भनिसकेपछि त्यसो भए बजारमा दाँतका बिरामीहरू दाँते किरा लागेका दाँत दुख्यो भन्दै समाउँदै हिँड्ने मान्छे पनि देख्नु भएको छ भनेर सोध्नु भएछ। देखेको छु, सबै देखेको छु, सबैका दाँते किराले खाएको मैले देखेको छु भनेर त्यो अविश्वासीले भन्नुभएको रहेछ। अनि विश्वासीले सोध्नु भएछ, हो तपाईँले डेन्टल पनि देख्नु भएको छ र डेन्टिस्ट पनि देख्नु भएको छ, तर बजारमा दाँत किराले खाएका मान्छे पनि देख्नु भएको छ। अब भन्नुहोस्, बजारमा दाँत किराले खाएका मान्छे डेन्टलमा उपचार गर्न जान्छन् कि डेन्टिस्ट तपाईँको घर घरमा आएर दाँत किराले खाएको उपचार भरिदिन्छन् भनेर उहाँले उहाँलाई सोध्नु भएछ। सोद्धाखेरि उहाँ चुप्प लाएर त्यो त कहाँ हुन्छ, डेन्टलमा जानै पर्यो नि, उपचार गर्नु छ भने त डेन्टलमा जानै पर्यो नि भनेर उहाँले जवाफ दिनुभएछ। त्यसरी नै हामी जस्तै सज्जन व्यक्तिले, हामी जस्तै नम्र व्यक्तिले यो मेरो साथी सबै कुरा ईश्वर नदेखे पनि ईश्वरको महिमामा जानै पर्छ, ईश्वरको महिमामा जानै पर्छ। जब हामी ईश्वरको महिमामा गयौँ तब बल्ल ईश्वरले काम गर्नुहुन्छ। ईश्वर हुनुहुन्छ भन्दैमा उहाँलाई वास्तै पस्ता गरिएन भने उहाँले काम गरिदिनुहुन्न भनेर उहाँलाई आँखा खुलाइदिनु भएको थियो। त्यो आँखा खुलाएको व्यक्ति सायद यही भिडमा हुनुहुन्छ, यही भिडमा हुनुहुन्छ। किन त त्यो आँखा खुलेको व्यक्ति सबैजना हामी हौँ। म पनि त्यसरी आँखा खुलेको हो र हजुरहरू पनि त्यसरी आँखा खुल्नुभएको हो। यो आँखा कसले खुलाइदियो त? सच्चाइ केन्द्र नेपालले खुलाइदियो। त्यसैले सच्चाइ केन्द्र नेपाल यस्तो संस्था बनेको छ कि हामीले यो संस्थाको गुणगान गाउनुभन्दा पनि सबै विश्वले थाहा पाइसकेको छ कि के छ त भन्दाखेरि ईश्वरको महिमा गर्न सिक्ने ठाउँ, एउटा मान्छेको आदत संस्कार सुधार्ने पर्ने ठाउँ, आनी बिहानी व्यवहार सुधार्नु पर्ने ठाउँ हो भनेर एउटा सच्चाइ केन्द्र नेपालले विश्वभरि उद्धार पाउनेछन्, सबैजनाले सुख शान्ति समृद्धि पाउनेछन् ईश्वरको महिमा गर्यो भने भन्ने पाठ सिकाएको कारणले नै आज हजुर र म ईश्वरको महिमा गर्न पाइरहेका छौँ। यसको श्रेयलाई फेरि पनि म सच्चाइ केन्द्र नेपालका सम्पूर्ण टिमलाई हार्दिक नमस्कार व्यक्त गर्दै ईश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। र हामी सबैजना अब त जानी पनि सक्नु भएको छ, सबैजना कतिपय दिदीहरू आउनुहुन्छ, दाईहरू आउनुहुन्छ, म बाहिर मलाई देख्नुहुन्छ नि, पक्कै देख्नु भएको छ होला सायद है, बाहिर त्यहाँ आउनुहुन्छ, कुरा गर्दा मैले सुन्छु, ए मैले घरका सबै देवी देवताका तपाईँको अङ्खाराहरू, पानी भर्ने पालाहरू, दियाहरू, सबै बत्तीहरू फाल्ने खोलामा बगाएर आएँ भन्नुहुन्छ। कतिले भन्नुहुन्छ मैले ढ्याङ्ग्रो बजाउँथेँ, झाँक्री काम गर्थेँ, मैले त्यो ढ्याङ्ग्रो त मैले फालिदिएँ नि हिजो बेलुका भन्दै आउनुहुन्छ। कतिजनाले भन्नुहुन्छ मैले घरमा भएका सम्पूर्ण ईश्वरका पहिला हामीले बनाइरहेका फोटाहरू, तस्बिरहरू सबै फालिदिएँ भनेर आउनुहुन्छ। मैले सुन्छु, मैले त्यहाँ बसेर पानी बेच्ने बेला सुन्छु है, तपाईँले पनि भन्नुभएको भए मैले सुनिसकेको छु, सुन्छु। तर मैले उहाँहरूलाई के जवाफ दिन्छु र के शिक्षा दिन्छु, मलाई ईश्वरले कसरी अगुवाई गर्नुभएको छ र हजुरहरू पनि त्यस्तो भ्रममा हुनुहुन्छ भने तपाईँहरू पनि सुध्रिनु पर्ने जरुरी छ। तपाईँले घरमा बजाउँदै गरेको ढ्याङ्ग्रो फाल्दैमा केही हुनेवाला छैन। तपाईँले एउटा तामाको अङ्खारमा पानी राखिराखेको तामाको अङ्खारा फाल्दैमा केही हुनेवाला छैन। तपाईँले घरमा भएको एउटा कागजको पोस्टर फाल्दैमा तपाईँमा केही हुनेवाला, केही प्रगति हुनेवाला छैन। जबसम्म तपाईँमा मनमा भएको कालो मैलो फाल्नु हुँदैन तबसम्म ईश्वर बस्नु हुँदैन। जब तपाईँमा अरूप्रति रिस र डाह छ, अरूप्रति जलन छ, अरूप्रति निन्दा छ, तपाईँको बोलीमा लगाम छैन भने तपाईँले ढ्याङ्ग्रो फाले के गर्नुहुन्छ? मनको ढ्याङ्ग्रो त तपाईँको बजिरहेको छ। तपाईँले खराब कुरा हो भनेर एउटा कागजको पोस्टर फालेर के गर्नुहुन्छ? तपाईँको मनमा भएको खराब तपाईँले फाल्न सक्नु, मैले फाल्न सकिनँ भने ईश्वर मेरो मनमा र हजुरको मनमा कसैको मनमा नै बस्नु हुँदैन। किनकि ईश्वरले भनिसक्नु भएको छ, मैले तेरो हातले के गर्दैछ, तेरो खुट्टाले के गर्दैछ म हेर्ने छैन, तेरो रूप हेर्ने छैन, तेरो धन सम्पत्ति हेर्ने छैन, तेरो अनुहार कपडा हेर्ने छैन, तेरो हेयर स्टाइल पनि हेर्ने छैन, त कति परिवर्तित भइस् त भने तेरो आत्मा हेर्छु भने ईश्वरले भनिसक्नु भएको छ। त्यसैले हामीले परिवर्तन गर्नुपर्ने सच्चाइ केन्द्र नेपालले खोजेको के हो त भन्दाखेरि आत्माको परिवर्तन गर्नुहोस्, बानी व्यवहारको परिवर्तन गर्नुहोस्, आचार चरणको बानी परिवर्तन गर्नुहोस्, रहन सहनको परिवर्तन गर्नुभयो भने तपाईँले पहिला त्यो कुरा फाल्नुभयो भने तपाईँमा घरमा भएका निर्जीव वस्तुले केही पनि गर्दैन। तपाईँलाई सच्चाइले सिकाइसकेको छ, ईश्वरले पनि भनिसक्नु भएको छ कि चिज वस्तुमा डर नमान, भर नमान भन्नुभएको छ भने तपाईँ किन डराउनुहुन्छ? तपाईँ जब चिज वस्तुमा तपाईँको भर छैन भने त्योसँग डराउनु पर्ने आवश्यकता पनि छैन। तर त्यतैतिर जो भरै नभएको, डरै नभएको कुरातिर तपाईँको मन लैजानेवालासँग डराउनुहोस् र सतर्क हुनुहोस्। बल्ल बल्ल ईश्वरसँग पुकार गर्नुहोस्, पिता जति बेला पनि मेरो मन हजुरतिर मात्रै भओस्, अन्त नबगाओस् मेरो मन, अन्त लैलैमा मेरो मन नलाओस् है पिता भने तपाईँले पितासँग जति बेला पनि जागा रहेर सचेत रहनुभयो भने पिताले पनि काम तत्काल तत्काल गरिहाल्नुहुन्छ, जीवन परिवर्तन भइहाल्छ। र आज आउने बित्तिकै भोलि नै पाइएन भनेर निराश पनि नहुनु होला। वचन पनि ख्याल गर्नुपर्छ। वचन बोल्न, वचन भन्न र वचन तपाईँको चाहिँ अरूको अगाडि अर्थात् आफैले पढ्न भन्दा पनि वचनको अर्थ बुझ्न सक्नुपर्छ। वचनले भन्न खोजेको कुरा बुझियो भने मात्रै जीवनमा काम गरेको आफूले अनुभव गर्न सकिन्छ। वचनले भनेको कुरै बुझिएन भने के भनेको के भनेको, कुन बेला कसरी बोल्ने, कस्तो विश्वास मान्ने हो भन्ने नै गाह्रो हुन्छ। त्यसैले वचनलाई बुझ्न सक्नुपर्छ, बुझ्ने प्रयास गर्नुपर्छ। वचन बुझ्नको लागि पितासँग माग्नुपर्छ। कुनै पनि व्यक्तिसँग ल न बुझाइदिए भनेर भर पनि परेर साध्य छैन, किनकि नपरी पनि छैन, ज्ञान लिनुपर्छ, तर सबै कुरा पितामा समर्पण गर्न सक्नुपर्ने हुन्छ। यो हामीले शिक्षा पाइसकेका छौँ। र आज आएर भोलि काम भएन भनेर निराश पनि नहुनु होला। ईश्वरले एउटा वचन भन्नुभएको छ, ईश्वरले एउटा शिक्षा दिनुभएको छ, तपाईँ हामीलाई शिक्षा दिनुभएको छ। कसरी दिनुभएको छ भने, बरु सुन, अन्जिरको रुखमा फलै नलाओस्, दागको रुखमा पालुवा नपलाओस्, हाम्रा घरमा भएका भेडा बाख्राहरूको प्रजननै बन्द होस्। मान्नुहोस् उदाहरणको लागि, तपाईँका भइरहेका व्यापार बिजनेसहरूमा केही खटपट आओस्, तपाईले सोचेका कुराहरू केही बिग्रिएका जस्ता भउन् भने पनि पिताले के भनेर बुझाउनु भएको छ भने मेरो आशा गर्न नछोड भनेर भन्नुभएको छ। 10 दिनसम्म कष्ट होला तँलाई तर 11औं दिनको दिनमा कुनै पनि हालतमा मेरो उपस्थिति त्यहाँ हुनेछ, तर त आज्ञाकारी हुनुपर्छ भनेर भन्नुभएको छ। हामीले बिहान उठेदेखि त बेलुकासम्म पिता कि पिता भनेर कराए पनि आफ्नो मनमा भएको कुसोच र कुविचार फाल्नु हुँदैन भने पिता आउनु हुँदैन। किन आउनु हुँदैन भने तपाईको मनमा अगेरै फोहोर छ। तपाई फोहोरमा बस्नुहुन्छ, म फोहोरमा बस्छु, किन बस्दिनँ? टकटकाएर बस्न खोज्छु नि, ए हेर्छु यहाँ फोहोर रहेछ भनेर। सामान्य कुर्चीमा बसे, यहाँ भैँमा बसेँ भने पनि फोहोर छ कि भनेर म टकटकाउन खोज्छु भने मेरो पिता त कति महान हुनुहुन्छ, यसको मनमा फोहोर छ कि छैन भने उहाँले हेरिहाल्नुहुन्छ। फोहोर छ भने बस्दै बस्नु हुँदैन। यदि पितालाई राख्न चाहनुहुन्छ र पितालाई आफूसँग ग्रहण गर्न चाहनुहुन्छ भने, मैले पहिला के सोच्थेँ, मैले रोमी 10को नअङ्गीकार गर्ने बित्तिकै म अब ईश्वरको सन्तान भइहालेँ भन्ने सोच्थेँ, म गलत रहेछु। तर मैले त के स्वीकार गर्नुपर्ने रहेछ भने त हाम्रो गुरु येशूले दिएका शिक्षाहरू, उहाँले दिएका वचनहरू र उहाँले दिएका नियमहरू मैले माने भने बल्ल म ईश्वरको सन्तान हो। यो कुरा बुझ्नुहोस्, बाइबल सिरानी हालेर सुत्दैमा ईश्वरको सन्तान भइँदो रहेनछ। मेरो गवाई नै यही हो, बाइबल घोक्दैमा ईश्वरको सन्तान भइँदो रहेनछ। जब उहाँले दिएका शिक्षा र उहाँले दिएका वचन एक एक गर्दै, आज एउटा, भोलि एउटा, पर्सि एउटा गर्दै मैले मानेर ख्याल गरेँ भने पक्का ईश्वरको सन्तान भइँदो रहेछ। म बल्ल ईश्वरको सन्तान हुँदैछु। के कारणले हुँदैछु त भने म बल्ल उहाँले दिएका अर्ती बुद्धिहरू म पालना गर्दैछु। नचाहिने तत्त्वले यो त पालना नगर भनेर मलाई भड्काउन खोज्यो भने पनि मैले बुझिहाल्छु र शैतान त दूर भइजा भने मैले उहाँलाई हकारे भने शैतान पनि भागिहाल्छ। त्यस्तो खालको मन बनाउनुहोस्, त्यस्तो खालको मन बनाउनु पर्ने रहेछ। र आफूले अनुभव गरेर नै भन्ने कुरा हो, आफूले अनुभव भनेका कुराहरू, गरेका कुराहरू अरूलाई सुनाउने हो। यो नै गवाही हो। सबैभन्दा मेरो जिन्दगीको सबैभन्दा ठुलो गवाही भनेकै मलाई ईश्वरले पहिल्यै चुनिसक्नु भएको थियो, मैले आज आएर चिन्न पाउनु नै सबभन्दा ठुलो गवाही हो। र यो अवसर दिनुभएको सच्चाइ केन्द्र नेपाललाई म फेरि पनि, हुन त मैले यो संस्थालाई धन्यवाद दिएरै मैले यसको मोल चुकाउन सक्दिनँ, तैपनि म प्रयास गरिरहेको छु कि सच्चाइ केन्द्र नेपालले यो शिक्षा, यो संस्कार नसिकाइदिएको भए हामी जसरी हिजो अन्धकारमा थियौँ त्यसरी नै आज पनि र भोलि पनि अन्धकारमा हुने थियौँ भन्ने एउटा चाहिँ डर लाग्छ। अब त्यो डर के छ त, पिताले भनेअनुसार त नडरा भन्नुभएको छ, मलाई डरै छैन। आशामा आनन्द गर भन्नुभएको छ, म पिताले गर्नुहुन्छ पक्कै भन्ने कुरामा आशा लिएर आनन्द गरेर बसिरहेको छु। हरेक कुरा उहाँलाई समर्पण गर्न सक्छु मैले अहिले, त्यो आत्मा मलाई ईश्वरले दिनुभएको छ, यो नै मेरो लागि सबैभन्दा ठुलो गवाही हो। र हामी सबैजना ईश्वरका पवित्र सन्तानहरूले बुझ्न पनि जरुरी छ। र अन्तिममा म के भन्न चाहेँ भने, मलाई सबैजनाले के भन्नुहुन्छ, जहाँ भेट्दा पनि म प्राय धेरैजसो सच्चाइ केन्द्र नेपालको बारेमा गुणगान गाउँछु र मेरो आफ्नो बारेमा पनि म यस्तो यस्तो थिएँ भन्दा सबैजनालाई भन्छु भन्ने क्रममा लास्टमा देख्लास् यो अन्तिममा क्रिस्चियन धर्म हो भन्नुहुन्छ। सुन्नुहोस् है एकैछिन, मैले क्रिस्चियन धर्म नराम्रो भन्न खोजेको होइन है, फेरि यहाँनिर कसैले पनि त्यस्तो अर्थ नलाउनुहोस्। धर्म सबैजना आफ्ना आफ्ना धर्म राम्रा छन्, आफ्ना आफ्ना संस्कार आफ्ना आफ्ना राम्रा छन्, तर हामी हाम्रा परमेश्वर राम्रा भन्छौँ। अरू र हामीमा यो फरक हो। अरूले चिजवस्तुमा ईश्वर छन् भन्नुहुन्छ, हामी सच्चाइ आएर संस्कार सिक्नेहरूले आफ्नो पवित्र मनभित्रै ईश्वर छन् भन्छौँ, यति फरक हो। कुनै पनि धर्मले, कुनै पनि धर्म मान्ने संस्कारका व्यक्तिहरूले नचोर सबैले भन्नुहुन्छ, नढाँट सबैले भन्नुहुन्छ, अरूको बदमासी नगर सबैले भन्नुहुन्छ, अरूको घृणा नगर सबैले भन्नुहुन्छ भने अरूले यो कुरालाई वचन पालना गर्नुहुन्छ गर्नु उहाँहरू नै जान्नुहोस्, त्यतातिर पनि म गइनँ। तर सच्चाइ केन्द्रभित्र आएर महिमा गर्नेहरूले यी कुराहरू बोल्नभन्दा पनि मनले व्यवहारमा उतार्नुपर्छ। उतार्नेवाला हुनुहुन्छ सबैजना, म लगायत, म पनि प्रयास गर्दैछु भन्ने एउटा विश्वास पनि व्यक्त गर्दै उहाँहरूलाई मैले यो भनिरहँदाखेरि सच्चाइ केन्द्र नेपाल कुनै पनि धर्म होइन, यो धर्म भन्दा पनि धार्मिकताको खोजी गर्ने संस्था हो। हामी यहाँको अरूलाई उद्धार गर्नुपर्छ, अरूलाई सुशासन सिकाउनुपर्छ, अरूलाई राम्रो आफूले उद्धार पाइसकेपछि अरूको पनि भलो हुनुपर्छ, आफू भलो त जगत भलो भन्ने एउटा नारासहित ईश्वरको महिमा गर्ने सिकाउने संस्था भएको कारणले गर्दा सबैजनालाई यो चाहिँ हजुरहरूले पनि सबैजनालाई धर्म हो भनेर ट्याग लाउनेहरूलाई हामी कुनै पनि धर्ममा ईश्वर छैनन् हजुर भनेर हजुरहरूले मैले सबैजनाले भनेर उहाँहरूलाई बुझाउन सकियो भने मात्रै पनि ईश्वरको सुसमाचार सुनाएको हुन्छ। यो पनि पिताले सुनिराख्नु भएको छ। यो मैले बोल्न नजाने पनि मैले भन्न खोजेको कुरा पिताले बुझिसक्नु भएको छ भन्दै फेरि आगामी दिनमा यस्तै कुराहरू म धेरै कुराहरू सिक्न पर्ने बाँकी छ। मैले हाम्रो सच्चाइ केन्द्र नेपालका मेरा अग्रजहरूले पक्कै पनि सिकाइदिनु हुनेछ, ईश्वरलाई साँची राखेर उहाँहरूले सिकाउनुहुनेछ भन्दै हजुरहरूलाई फेरि पनि शिर निवाएर नमस्कार व्यक्त गर्दै, अग्रजहरूलाई सुसम्मान व्यक्त गर्दै ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा।